नमस्ते, म पूर्व राष्ट्रिय खेलाडी जीवेश पाण्डे र हाल एपिएफको महिला लिग विजेता टिमको हेड कोच।
तपाईँलाई खेल पार्टीकोमा स्वागत छ।
Thank you.
गत हप्ता सकिएको महिला नेसनल लिग भनौँ वा एन्फा वुमेन्स लिग भनौँ होइन, यसमा अपराजित रहँदै एपिएफले टाइटल जित्यो। के एपिएफ चाहिँ को महिला टिमलाई चाहिँ नेपालमा हराउनै नसक्ने टिम हो?
त्योभन्दा पनि अब सबैभन्दा पहिला त अब खेलाडीहरूले राम्रो खेलिरहेछन् होइन लिगमा। अहिले मात्र होइन, विगतका लिगहरूदेखि नै चारवटा पाँचवटा चारवटा लिगमा चाहिँ हामी अनबिटन भनौँ न अहिलेसम्म लिग टाइटल जितिरहेछौँ है। त्योभन्दा पनि प्लेयरहरूको मेहनत हो होइन, एउटा स्टार्डममा आफ्नो ठाउँमा छ। जस्तै नामले भन्दा पनि त्यो अनुसारको उहाँहरूको लगानी प्लस उहाँहरूको मेहनत नै हो लिग टाइटल जित्नुमा चाहिँ, त्यस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अपोनेन्ट नै नभएको जस्तो लाग्दैन तपाईँलाई अपराजित रहँदा यसरी उपाधि जित्दाखेरि?
त्यस्तो साह्रो चाहिँ त भएन। अब जस पहिला पहिला चाहिँ त्यस्तो पनि थियो। सुरुमा एपिएफले चाहिँ वुमेन्स फुटबल स्टार्ट गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ कोही पनि अपोनेन्ट नै थिएन जस्तो नै थियो कि। त्यतिखेर चाहिँ कस्तो थियो भने बल्ल बल्ल स्टार्ट गर्दै थियो। त्यसमा चाहिँ एपिएफ चाहिँ फर्स्ट टिम थियो। वुमेन्स टिमलाई चाहिँ अलिकति इम्पावर गर्नुपर्छ भनेर वुमेन्स टिमलाई चाहिँ नेपालमा इन्ट्रोड्युस गर्ने नै एपिएफ नै थियो है। त्यो हिसाबले भन्दा पनि अब अहिलेको टाइममा आएर चाहिँ दुईवटा विभागीय टिमबाट पनि राम्रो टिम छ। जस्तै बागमतीले इन्भेस्ट गरिरहेको छ, जस्तै क्लब ए डिभिजनको क्लबमै हेर्ने हो भने सङ्कटाले पनि इन्भेस्ट गरिरहेको छ। त्यो भनेको चाहिँ एउटा राम्रो साइन हो होइन फुटबलको डेभलपमेन्टको लागि, स्पेसल्ली वुमेन्सको फुटबल डेभलपमेन्टको लागि। यी कुराहरूले चाहिँ अब बिस्तारै बिस्तारै कम्पिटेटिभ टिमहरू पनि आइरहेको छन्। तर अहिलेसम्म हेर्दाखेरि रिजल्ट हेर्ने हो भने चाहिँ अहिलेसम्म भाइले भने जस्तै नै भइरहेछ।
एपिएफ महिला फुटबल टिमको हिस्ट्री हेर्दाखेरि जुन 60को दशकमा सुरु भएको थियो, जुन बेला नेसनल टिमका लगभग नेसनल टिमको पुरै खेलाडी थिए, भगवती थापा, अनु लामा, जमुना गुरुङ, उनीहरूले हरेक टिमसँग 5-7 गोल 5-7 गोल त नर्मलै थियो इभन फाइनलमा पनि होइन। अनि त्योभन्दा अगाडि चाहिँ तपाईँको 15, 17, 18 गोल 21 गोलसम्म हानेको त नियमित नै थियो होइन। अनि अहिले अन्तर चाहिँ साँगुरियो, तर एकपक्षीय खेल चाहिँ अझै सकिएन नि।
अन्तर चाहिँ साँगुरिनुमा कस्तो भने अब अरू टिमहरूको पनि त्यसमा गर्नुपर्छ, टिमलाई चाहिँ राम्रो गर्नुपर्छ। अब जस्तो भनौँ न प्लेयर्सहरू पहिलेको भन्दा नम्बर चाहिँ अलिक कम थियो, क्वान्टिटी अलिक कमै थियो प्लेयर्स त्यतिखेर, किनकि भर्खर भर्खर सुरुवात थियो, इस्टाब्लिस्ड भइरहेको थियो बल्ल बल्ल होइन। त्यो टाइममा भन्दा अहिले प्लेयर्सहरू चाहिँ अलिकति क्वान्टिटी पनि बढी नै छ, क्वालिटी पनि राम्रै छ, त्यो हिसाबले पनि हो। अनि अहिले चाहिँ तैपनि जस राम्रै गरिरहनु भएको छ है सबैजनाले, अझै पनि राम्रो होस् भन्ने नै चाहन्छु, किनकि अलिकति कम्पिटिसन भयो भने खेल्न पनि मजा आउँछ। जस्तै हाम्रो र आर्मीको गेम भयो होइन, त्यो त थ्रिलिङ म्याच थियो है। अब त्यो हिसाबले पनि हाम्रो चाहिँ अलिकति सबैले तैपनि त्यो सिचुएसनसम्म आइसक्दाखेरि पनि प्लेयर्सहरूमा र ममा पनि एउटा कन्फिडेन्ट चाहिँ थियो कि हामी एक गोलले दुई गोललेसम्म तल परिन्जेलसम्म पनि गेम चाहिँ हार्छौँ भन्ने चाहिँ थिएन है।
त्यो क्वालिफायर वानमा आर्मीसँग जुन एक गोलले पछाडि परेको थियो, यो लिगमा पहिलोपल्ट एपिएफ पछाडि परेको अवस्था थियो, त्यो बेला तपाईँले कुनै पनि पोइन्टमा हामी हार्छौँ, एपिएफ हार्छ भन्ने कतै शङ्का लागेको थियो?
त्यस्तो चाहिँ थिएन, किनकि चान्सेसहरू हामीले पाइरहेको थियो। बल पोजिसनको हेर्ने हो भने हामी माथि नै थियौँ, 70-30 नै थियो होइन। पाएको चान्सहरू चाहिँ कन्भर्ट गर्न सकिरहेको थिएनौँ। कुनै न कुनै टाइममा चाहिँ गोल निस्किन्छ र हामीले लिड गर्छौँ भन्ने चाहिँ थियो, मलाई त्यति कन्फिडेन्ट थियो, ममा पनि थियो र त्यो कन्फिडेन्ट प्लेयर्सहरूमा पनि थियो। लास्टमा प्रुभ पनि गरेर देखायो है।
विभागीय टिम विरुद्ध पहिलो चरणमा एउटा बराबरी, दोस्रो चरणमा र क्वालिफायर र फाइनल गरेर 100% जित होइन। यो चाहिँ तपाईँ एज ए कोच होइन कतिको सजिलो भयो होइन, ट्याक्टिकली सजिलो हो कि प्लेयरको क्वालिटी नै फरक हो?
यस्तो हुन्छ, त्यसमा अब दुइटैको कम्बिनेसन चाहिन्छ, प्लेयरको क्वालिटी पनि हो प्लस अब स्ट्राटेजी प्लानिङ अनुसारको मा पनि डिपेन्ड हुन्छ। किनकि वुमन्स टिमलाई चाहिँ छुट्टै टाइपको एउटा प्लानिङै गर्नुपर्छ। जस्तै मेन्स टिम हेर्नु र वुमेन्स टिम हेर्नु धेरै ड्रास्टिक चेन्ज छ है, धेरै कुराहरू धेरै फ्याक्टरहरू छन् त्यसमा। अब त्यो ट्रेनिङको स्केड्युल बनाउँदाखेरि पनि केटालाई भन्दा केटीलाई अलिकति डिफ्रेन्ट खाले ट्रेनिङ स्केड्युलहरू नै बनाउनुपर्छ, प्लानिङ नै त्यही अनुसार हुन्छ, फिलोसफी त्यही अनुसार अलिकति फरक हुन्छ है। सबै कुराले धेरै कुराले हेर्दाखेरि जे होस् लगभग लगभग अलिकति ऊ चाहिँ छ है। त्यसमा पनि जसले ब्यालेन्स गर्न सक्यो त्यसमा स्टडी गर्नुपर्छ धेरै कुराहरूको है। अझै पनि छ कमी कमजोरीहरू धेरै छन् हाम्रो पनि होइन। अब त्यसलाई नै कसरी हुन्छ मिस्टेकहरूलाई आफूले सुधार्दै लगेर गर्दाखेरि राम्रै हुन्छ।
तपाईँ आफ्नो पुस्ताको राम्रो स्ट्राइकर, त्यसपछि आफ्नो जेनेरेसनकै राम्रो कोचहरूमा पर्नुहुन्छ होइन। एपिएफको महिला टिमलाई चाहिँ जहिले पनि नाम मात्रको कोच वा कामचलाउ कोचको जिम्मा लाइन्थ्यो पहिला होइन। अनि यसपालि चाहिँ अलिकति जिम्मेवारीसहित गतिले कोच दिएको भनिन्छ होइन। अनि तपाईँलाई पुरुष टिम हेर्दा र महिला टिम हेर्दा के फरक पाउनुभयो?
अरू कुरा त खासै होइन, त्यो प्लानिङ गर्दाखेरि नै फरक पर्छ, किनकि उनीहरूको भनौँ न स्ट्रेन्थहरू नै हुँदैन। जस्तै केटाहरूको स्ट्रेन्थ, फिटनेस लेभलहरू होइन, स्ट्रेन्थ ट्रेनिङहरू त्यसमा पनि फरक पर्छ र अर्को ट्याक्टिकल्ली पनि अलिकति डिफ्रेन्ट नै हुन्छ है। त्यो हिसाबले चाहिँ प्लानिङ चाहिँ 100% त नभनौँ, जस केही न केही डिफ्रेन्ट चाहिँ गर्नै पर्छ केटा र केटीकोमा। जस्तै उनीहरूको भनौँ न अलिकति फिटनेसमा अलिकति बियर गर्ने पनि अलिकति कम नै हुन्छ है, फिजिकल फिटनेसमा चाहिँ अलिक कम नै हुन्छ केटाहरूको भन्दा। त्यो स्पिड इन्डुरेन्सको कुराहरू आयो होइन, अब ट्याक्टिकलको कुराहरू आयो, गोल स्कोरिङ चान्सेसहरूलाई चाहिँ कसरी कन्भर्ट गर्ने कुराहरूमै आए, सुटिङहरूकै कुराहरू आए होइन। इभन क्रसिङ त बरु राम्रो गरेर राम्रो थियो है। सबै कुराहरूले ट्याक्टिकल्ली हेर्दाखेरि अलिकति फरक चाहिँ पर्छ उनीहरूलाई र केटाहरूकोमा चाहिँ फरक पर्छ।
68 सालमा धनगढीमा भएको महिला लिगमा अन्तिम खेलमा पुलिससँग 1-0 हारेपछि उपाधि गुमाएको थियो र त्यो 5 वर्षपछि एपिएफको महिला टिम हारेको अवस्था थियो। त्यस यता सायदै हार बेहोर्नु परेको छैन एपिएफले होइन। अनि तपाईँलाई लाग्छ कुनै बेला कुनै पोइन्टमा पुगेर एपिएफ पनि हार्ने दिन आउँछ जस्तो लाग्छ?
यस्तो अब त्यसमा चाहिँ कस्तो हुन्छ, अब हाम्रो पनि ऊ हुन्छ कि जस्तै हामीले त्यही अनुसार प्लानिङ गरेर हामी यो स्ट्यान्डमा छौँ, यसलाई चाहिँ हामीले होल्ड गर्नुपर्छ भन्ने हिसाबले इन्भेस्ट, यो पनि इन्भेस्ट हो, काइन्ड अफ इन्भेस्ट होइन। यसमा चाहिँ कति इन्भेस्ट गर्न सक्छौँ त हामीले, जस्तै 64मा इस्टाब्लिस गर्दाखेरि त्यतिखेरको टाइम, त्यतिखेर फाइनेन्सियल ऊ हिसाबले चाहिँ इन्भेस्ट हो है। अब सबैले इन्भेस्ट राम्रै गरेर यो ठाउँमा पुग्छौँ भन्ने अब सबैले, किनकि राम्रै टिमबाट खेल्नुपर्छ डेफिनेटली। अहिले आउने नयाँ प्लेयरहरू पनि यही लिगबाट जन्मेका नयाँ प्लेयरहरू पनि कोही कोही अब हामीसँग एट्याच हुनलाई चाहिँ अलिकति उ गरिरहेको छ है, विलिङनेस छ उहाँहरूको पनि। त्यो हिसाबले पनि अब बिस्तारै बिस्तारै चेन्ज त गर्नैपर्छ, सर्टेन एउटा साइकल हो यो पनि है। अब पुरानो जस्तै प्लेयर्सहरू अब यो गङ्गा जमुनाहरू अनुहरूले अस्ति लास्टबाट, भगवतीहरूले अस्ति लास्टबाट, अनुले त अस्ति लास्टमा उसको राम्रो फेयरवेल पनि भयो होइन। लाइफको फुटबलको लाइफको लास्ट टच गोल, अब यो भनेको एकदम एकदम रियर होइन, रियर हुन्छ हिस्ट्रीमा है। त्यो हिसाबले भयो। अनि अब हामीले चाहिँ बिस्तारै बिस्तारै प्लानिङ चाहिँ के गर्नुपर्छ भने जुन अहिलेको लेभलको प्लेयर छन् त्यो लेभलको प्लेयरहरू त डेफिनेटली राम्रो छन्। अब त्यसको ब्याकअपमा अब पछि बिस्तारै बिस्तारै रिटायरमेन्ट लिनेहरूको ब्याकअपलाई चाहिँ हामीले फुलफिल गर्न सक्यौँ भने चाहिँ हामीले यो स्ट्यान्ड होल्ड गर्न सक्छौँ। अदरवाइज त्यो दिन पनि नआउन सक्छ भन्न सकिनँ, फुटबलमा जे पनि हुनसक्छ।
यो अहिलेको टिमको कुरा गरौँ न, तपाईँहरूको टिममा चाहिँ जहाँनिर लिगमा अरू टिमको होइन, लोकल टिमको वा अरूतिर विभागभन्दा बाहिर रहेको खेलाडीहरू जो चम्क्यो त्यो चाहिँ ल्याएर टिम बनाउने भन्ने छ। एक किसिमले भन्ने हो भने एपिएफको महिला टिम भनेको स्पेनमा, युरोपमा रियल म्याड्रिड जस्तै हो नेपाली फुटबलमा होइन। अनि यो कहिलेसम्म हुन्छ र बाहिरको खेलाडी ल्याएर हामी बलियो भइरहन्छौँ?
अब यस्तो त्यसमा चाहिँ कस्तो हुन्छ नि, बाहिरबाट ल्याउने भन्दा पनि त्यो टाइपको होइन, जस्तै हाम्रोमा यो सावित्रा भण्डारी साम्बा होइन, उसलाई पनि ल्याएर अब त्यो त टिपिकल्ली एपिएफले बनाएको प्लेयर हो है। अब इभन एन्जिला भनौँ होइन, गोलकिपर, अहिले उहाँहरू चाहिँ प्रोफेसनल खेल्न एकजना फ्रान्समा एकजना ग्रिसमा गइरहनु भएको छ। त्यो हिसाबले भन्ने हो भने हामीले पनि प्लेयर्सहरू चाहिँ प्रयोग त गरिरहेको छौँ है। अब त्यहाँ आउँदाखेरि चाहिँ अलिअलि खेलेको चाहिँ हुन्छ, यहाँ आएपछि निखार ल्याउन चाहिँ हामीले पनि धेरै मेहनतै गरिरहेका हुन्छौँ। अब किनकि एउटा इक्जाम्पलै त्यो दुईजनाको इक्जाम्पलै त्यही भइहाल्यो। उहाँहरू बाहिर क्लबमा खेलेर हामीले लिएर आएको त होइनौँ, त्यो स्काउटिङ गर्दाखेरि कहाँबाट कहाँबाट आएको प्लेयरहरूलाई हामीले त्यही अनुसार ग्रुमअप गरेर है, ट्रेनिङको प्लानिङमा फ्रेममा राखेर त्यसरी गरिरहेका छौँ। कोचिङ उसमा पनि डिपेन्ड हुन्छ र सबैको कस्तो हुन्छ भने अब फेरि राम्रो टिमबाट खेलौँ भन्ने सबैको हुन्छ, चाहना हुन्छ है। त्यो हिसाबले पनि एपिएफलाई चाहिँ अहिलेसम्मको लिगमा भनौँ न 68 पछाडिको त्यो एउटा लास्ट म्याच बाहेक अरू कुनै म्याचमा पनि हार बेहोर्नु परेको छैन है, त्यो पनि भयो। र लिग टाइटलहरू पनि अलमोस्ट खेल्दाखेरि अहिलेसम्मको लिग टाइटलहरू चाहिँ मजाले जिति नै रहेको छ। राम्रो टिमबाट खेलौँ भने जसलाई पनि हुन्छ है। हामीले भन्दा पनि हामीले आउनुहोस् भन्ने हाम्रो डिमान्ड भन्दा पनि उहाँहरूको चाहिँ कस्तो हुन्छ भने उहाँहरूको विलिङनेस चाहिँ एपिएफमा गएर खेल्न पायो भने चाहिँ जे होस् त्यो लेभलको प्लेयरसँग खेल्दाखेरि केही न केही स्किल्सहरू, आफ्नो इन्डिभिजुअल स्किल्सहरू डेभलप हुन्छ, इम्प्रुभ हुन्छ भन्ने हिसाबले उहाँहरूले पनि गर्नुहुन्छ। प्लस दुईजनाकै कम्बिनेसन भनौँ न, एउटा हामीले आइज भनेर मात्र पनि त सबैजना आउँदैन नि होइन, र उहाँहरूले आउँछु भन्ने बित्तिकै पनि हामीले पनि लिएर आउँदैनौँ नि। त्यो हिसाब चाहिँ हाम्रो र प्लेयर्सको चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ ल्याएर उहाँहरूको करियर डेभलपमेन्टको लागि चाहिँ गरिरहेका छौँ।
यसपालिको लिगमा इन्डिभिजुअल अवार्डहरूतिर नि एपिएफले नै क्लिनसिप गर्यो होइन। सावित्री किसान बेस्ट गोलकिपर भइन्, रश्मि कुमारी घिसिङ होइन हाइएस्ट स्कोरर भइन् र सविता राणा मगर एमभिपी नै भइन् होइन। अनि तपाईँ बेस्ट कोच भन्ने कुरा भइहाल्यो, तर बेस्ट कोचको अवार्ड चाहिँ दिएन क्यार।
त्यो अब हामीले भन्ने भन्दा पनि हामीले त्यो अब मेरो काम भनेको अब आफ्नो टिमलाई लिड गर्ने, कहाँनिर हुन्छ प्लानिङ गरेर यसरी गर्ने भने त्यो छुट्टै पाटो हो, त्यो दिने नदिने आफ्नो ठाउँमा छ होइन। मेरो चाहिँ त्यसमा कुनै गुनासो पनि छैन, किनकि मलाई लिग टाइटल जित्नु थियो, त्यसमै फोकस गरेँ, त्यसैमा मैले सक्सेस पनि भएँ।
यो अन्जिला र सावित्रा भण्डारी नहुँदा पनि इन्डिभिजुअल अवार्डमा तपाईँहरूको टिमले क्लिनसिप गर्यो होइन, अनि लिगको टाइटल पनि जित्यो।
हजुर,
तैपनि ग्राउन्डमा त उनीहरूको पर्फर्मेन्स उनीहरूको अभाव चाहिँ खड्किएको देखिन्थ्यो नि, कहिले पुरा हुन्छ, पूर्ति हुन्छ?
त्यो त डेफिनेटली अब किनकि त्यो स्ट्यान्डर्डको प्लेयरहरू त अहिले हाम्रोमा पनि छैनन् होइन, तैपनि त्यसलाई केही न केही हामीले त्यो हाम्रो जहाँनिर हाम्रो छ नि ग्याप छ नि त्यसलाई फुलफिल त गर्नै पर्यो। त्यो हिसाबले मैले प्लानिङ गर्दाखेरि हाम्रो एट्याकिङमा चाहिँ अलिकति उ छ, डिफेन्सिभ र मिडफिल्ड लाइनमा चाहिँ हामी स्ट्रङ नै छौँ स्टिल। अब किपरको कुरा गर्ने हो भने किपर पनि हामीसँग भनौँ न एउटा रेगुलर लिग खेलिरहेको किपर थिएन, तैपनि ओभरअल राम्रै खेल्यो, किपरले पनि राम्रो खेल्यो। र हाम्रो जहाँ ल्याक थियो स्ट्राइकिङ लाइनअप र गोलकिपिङमा, त्यो दुइटै ठाउँमा भनौँ न एउटाले हाइएस्ट स्कोर भयो, त्यो प्रुभै गर्यो आफैले, किनकि त्यो उहाँहरू साम्बा नहुँदाखेरि, एन्जिला नहुँदाखेरि हामीले पनि गर्न सक्छौँ भनेर दुइटैले प्रुभ गर्यो। एउटाले बेस्ट गोलकिपर पनि टाइटल जित्यो होइन, अर्कोले हाई स्कोर 35 गोल पनि गर्यो। त्यो हिसाबले चाहिँ केही न केही फुलफिल चाहिँ भएको जस्तो लाग्छ मलाई।
अझै पनि तपाईँहरूको टिम चाहिँ अगाडि चाहिँ राम्रो नै छ होइन, जस्तो सावित्रा नहुँदाखेरि पनि रश्मिले 35 गोल गरिन्, अनि त्यसपछि सविता नयाँ राम्रो प्लेयरको रूपमा देखिएको छ, प्रीति झनै राम्रो भएर आएको छ स्पेसली सेकेन्ड राउन्डमा, अनि सरू पनि राम्रै छ र रेणुकामा गेम निर्भर हुन्छ होइन। अनि डिफेन्स चाहिँ अझै पनि गीता राणामा मात्र भर परेको देखिन्छ नि।
त्यसमा चाहिँ कस्तो छ भने अब निशा पनि नेसनल टिमकै हो है। अब यो प्रतीक्षा भनेको अब इमर्जिङ प्लेयर भनौँ न है, इमर्जिङ प्लेयर दुईजना मनमाया र प्रतीक्षा छ। अब टाइम चाहिँ अलिकति लाग्ला किनकि भर्खर खेल्दैछन्, भर्खर त नभनौँ, खेलेको पनि अलमोस्ट एक वर्ष डेढ वर्ष जति त एउटै टिमबाट खेलिरहेको हुन्छन्, किनकि हामी भनेको रेगुलर ट्रेनिङमै हुन्छौँ। त्यो हिसाबले चाहिँ हामीले एक्सक्युज पाउँदैनौँ त्यो भन्न चाहिँ भर्खर खेलेको भनेर। तैपनि अब उहाँहरूको पर्फर्मेन्स हेर्दाखेरि गीतामा चाहिँ अलिकति डिपेन्ड हुनुपर्ने जस्तो देखिरहेका छौँ है। अब बिस्तारै बिस्तारै सेल्फ कन्फिडेन्सहरू बिल्डअप भइरहेको छ। अब पहिलाको भन्दा प्रतीक्षा र मनमायाको पनि पर्फर्मेन्सहरू केही न केही इम्प्रुभ भएकै छ। बिस्तारै एउटा दुइटा इन्टरनेसनलमा अब इन्टरनेसनल म्याचको एक्सपिरियन्स एउटा दुइटा भएपछि डेफिनेटली उहाँहरूको पनि केही न केही फरक पर्छ।
यो एपिएफमा चाहिँ जति प्लेयरहरू आएका छन्, अरू टिममा आफूलाई साबित गरेका होइन, प्रदर्शन गरिसकेका खेलाडीहरू आएका छन् होइन, एपिएफ आफैले उत्पादन गरेको खेलाडी चाहिँ हामीले कहिले देख्न पाउने?
त्यसको लागि हामीले प्लानिङ पनि गरिरहेका छौँ होइन। नयाँ प्लेयरहरूलाई चाहिँ चान्सेस दिएर हाम्रो विभागीय प्लेयरहरूलाई पनि ल्याएर ट्रेनिङ गराउने भनेर प्लानिङहरू गरिरहेको छौँ। यो पालिबाट चाहिँ गर्दै पनि छौँ। इभन अब पहिला पनि भनौँ न सावित्रा भण्डारी नै भनौँ र एन्जिला भनौँ है, तिनीहरूलाई पनि, तिनीहरू त कोर एपिएफकै प्रडक्ट हुन्, तिनीहरू बाहिरबाट खेलेर त्यसरी लिएर आएको पनि होइन। सबैभन्दा ठुलो इम्पोर्टेन्ट भनौँ न नेपाली फुटबलमा भनेको यी दुईजना नै छन् अहिलेलाई इक्जाम्पल।
यो महिला लिगको प्रदर्शनबाट होइन, प्रदर्शनमा चाहिँ एपिएफ च्याम्पियन बन्दै गर्दाखेरि अरू दुईवटा विभागीय टिम पुलिस र आर्मीको प्रदर्शन तथा अरू जुन मोफसलका टिमहरू छन् होइन र सङ्कटा क्लब छ, उनीहरूको प्रदर्शनलाई एनालाइसिस गर्ने हो भने उनीहरू अगाडि कसरी आइरहेका छन् र उनीहरू कुन लेभलसम्म पुग्न सक्छन्?
होइन, उहाँहरूले पनि राम्रो गर्नुभएको छ। बिस्तारै बिस्तारै भनौँ न, जस्तै सङ्कटाले बागमतीले फर्स्ट टाइम स्टार्ट गरिरहेको छ भनौँ न, उहाँहरूको जस्तै एकाडेमी बेस पनि छ अहिले होइन, एकाडेमी बेस पनि छ अहिले। हाम्रोमा पनि त्यो स्टार्ट गरिरहेको छौँ हामीले पनि एपिएफ ग्रासरुट भनेर अलमोस्ट 40जना प्लेयरहरू चाहिँ वुमेन्स लेडिज प्लेयरहरू चाहिँ हामीले रेगुलर वान्स अ विक है स्याटरडे गराइरहेको छौँ। त्योबाट पनि केही न केही प्लेयरहरू पछिल्लो टाइमको लागि प्रडक्ट हुने नै छन्। अरू उहाँहरूले चाहिँ बिस्तारै बिस्तारै इन्भेस्ट गरिराख्नु भएको छ। मोफसलका टिमहरू भनौँ है, ए डिभिजन क्लबका भनौँ, विभागीय टिमहरूले त्यसको केही न केही टाइम लाग्छ। यो भनेको कस्तो भने सर्ट स्प्रिन्ट टाइपको होइन कि म्याराथन टाइपको हो होइन। टाइम चाहिँ टेक्स टाइम है, तर रिजल्ट चाहिँ डेफिनेटली देखिन्छ।
लिगको म्याचको कुरा गरौँ एकपल्ट, अलिकति व्यवस्थापन पाटोलाई लिएर दिउँसो 10 बजी पनि खेल्न पर्यो, 12 बजी पनि खेल्न पर्यो, 2 बजी 3 बजी पनि खेल्न पर्यो, अनि त्यसपछि तपाईँको एक दिनको ग्यापमा पनि दुईवटा म्याच खेल्न पर्यो होइन। यो खालको व्यवस्थापनले खेलाडीलाई अलिकति गाह्रो हुँदैन?
त्यो त 100% गाह्रो हुन्छ, किनकि हामीलाई त त्यो 10 बजेको टाइमको लागि त हामीले प्रोटेस्ट पनि गऱ्यौँ, त्यो चाहिँ हामी खेल्न आउँदैनौँ पनि भन्यौँ र हामी त्यो टाइम चाहिँ उहाँहरूले पनि बुझेर सार दिनु पनि भयो है, त्यसको लागि thank you पनि भन्न चाहन्छु म। र लिगको लागि त्यत्रो मिहिनेत गरेर 6 महिनासम्म लिगमा भनौँ न, 6 महिना त लिगको ड्युरेसनै भयो। अब प्रि सिजनको टाइम हेऱ्यो भने त 7 महिना भनौँ न, 7 7.5 महिना त दुःख गरेको छ नि उहाँहरूले, बिचमा बिचमा अलिकति इन्टरभल पाए पनि, टाइम ग्याप पाए पनि, त्यो हिसाबले चाहिँ हेर्दाखेरि अब यो आउने फोर्थ नेसनलाई पनि मध्यनजर गरेर पनि लिगमा त्यो सर्ट टाइममा चाहिँ दुईवटा तिनवटा म्याच खेल्नु चाहिँ अलिकति गाह्रै नै हो, साह्रै नै फटिगनेस भएको थियो। लास्टमा हाम्रो प्लेयरहरू 2, 3, 4 दिन रेस्ट पनि पाए, त्यसले पनि अलिकति फाइदा गर्यो हामीलाई चाहिँ। अब जस्तै अब लिगकै कुरा गर्ने हो भने पहिला भए त राउन्ड रोबिनको बेसिसमा हुन्थ्यो, अब त्यो हिसाबले अब अहिले त एलिमिनेटर राउन्डमा जाने बित्तिकै आर्मीलाई घाटा लाग्यो होइन र, सेकेन्ड हुने सेकेन्ड भएको टिम भने पोइन्टको टेबलमा हेर्दा त उहाँहरू चाहिँ थर्ड हुनुभयो। त्यो यो कुरामा पनि अलिकति लिग भन्नेको एउटा लिग टाइटल जित्नको लागि फर्स्ट भएको टिमले एउटै टिमसँग 4चोटि खेल्नु पऱ्यो होइन। त्यसलाई चाहिँ लिग भनेर एउटा राउन्ड रोबिन लिग गराएर बरु पछि अर्को बाँकी रेस्ट अफ the game उहाँहरूको के थियो भर्जन भने फिफाको ऊ अनुसार रुल्स अनुसार अहिले 90 म्याच चाहिँ खेलाउनै पर्ने लिगको लागि भन्ने थियो। अब त्यसको लागि लिग टाइटल एउटा गरेर बाँकी रेस्ट अफ the टिमलाई चाहिँ राउन्ड अफ भनौँ न एउटा टाइपको एउटा कप भनेर है त्यो हिसाबको गर्न पनि सकिन्थ्यो।
तपाईँको पालोमा पनि राउन्ड रोबिन लिग नै हुन्थ्यो खेल्दाखेरि होइन, अनि अहिले आएर कि त डबल राउन्ड हुन्थ्यो होइन, अनि अहिले आएर ठ्याक्क आइपिएल भनौँ, एनएसएल भनौँ, एनपिएल भनौँ, क्रिकेटको शैलीमा फुटबललाई लग्दाखेरि चाहिँ राम्रो लाग्छ कि यो फुटबललाई राउन्ड रोबिन लिग यो पुरानै सिस्टममा जाँदाखेरि ठिक भन्ने लाग्छ?
हो, एनएसएल। होइन, यस्तो फुटबलको एउटा आफ्नै चार्मिङ छ होइन। अब फुटबल त वर्ल्ड फेमस गेम हो है। अब त्यो हिसाबले यसलाई चाहिँ फ्रेन्चाइज भन्दा पनि लिगलाई चाहिँ लिग जस्तै गरेर गर्नुहोस् भन्ने मेरो चाहिँ सुझाव है। जसले गर्नुहुन्छ नि होइन, एन्फालाई चाहिँ मेरो सुझाव चाहिँ लिगलाई चाहिँ लिगको हिसाबले लिइदिनु होला होइन। अरू फ्रेन्चाइज त्यो पछि उहाँहरूलाई केही गर्न मन लाग्यो, पछि अर्को टुर्नामेन्टहरू गर्न मन लाग्यो भने अब भनौँ न वुमेन्सलाई लिगलाई अलिकति फुटबललाई अलिकति राम्रो बनाउँछु भन्ने सोच्नु भएर गेम भएको छैन, यसैलाई नै धेरै गेमहरू खेलाउनुपर्छ भन्ने भयो भने टाइम ग्याप राख्नुहोस् होइन। टाइम ग्याप राखेर एउटा जस्ट एटलिस्ट हप्तामा दुईवटासम्म म्याच गरायो भने पनि 2-3 दिन 2-3 दिन त रेस्ट पाइन्छ नि त्यतिसम्म गरेर गरायो भने पनि राम्रो। फुटबललाई चाहिँ मैले देखेको एनएसएल यो आइपिएल टाइपको भन्दा पनि राउन्ड रोबिन नै त्यो चाहिँ संसारमा अहिलेसम्म म्याक्सिमम् भनौँ न 99% कन्ट्रीहरूले चाहिँ एडप्ट गरिरहेको त्यही नै छ है। त्यो हिसाबले फुटबललाई चाहिँ राउन्ड रोबिन नै गर्दा राम्रो देखिन्छ।
यसमा चाहिँ अब जुन महिला लिगको यसपालिको ढाँचा छ, फर्स्ट राउन्डको होइन, त्यसपछि सेकेन्ड राउन्ड भयो, यो महिनौ चल्यो लिग होइन, अनि अघिल्लो लिग त हाफ लिग सकिँदा सकिँदै रोकिएको थियो र तपाईँहरूको टिम हाफमै च्याम्पियन भयो होइन, सायद पुरस्कार पनि पाउनुभयो होला।
हो हो।
अब महिला लिगको रेगुलर नियमित ढाँचा चाहिँ कस्तो हुनुपर्छ र कसरी चल्नुपर्छ भन्ने लाग्छ?
यसलाई चाहिँ कस्तो भने अब विशुद्ध अब यसो हेर्दाखेरि अहिलेको हाम्रो फुटबलको रिजल्ट ओरिएन्टेड गेम भनेकै वुमेन्स फुटबल छ है। अब भन्नुपर्दाखेरि रिजल्ट पनि देखिरहेको छौँ हामीले। अब यो हरेक साफ गेम्सहरूमा पनि फाइनलसम्म त पुगेको छन्, एक्सेप्सनल एउटा दुइटा गेम टुर्नामेन्ट बाहेक, साफ गेम्स बाहेक अरूमा केही नभए कोहीमा फर्स्ट कोहीमा सेकेन्ड चाहिँ भइरहेकै छन् होइन। प्रायः प्रायः फाइनलमा चाहिँ अब हाम्रो त्यही ब्याड लक भनौँ, अनलकिली अब हाम्रोभन्दा राम्रो टिम होइन, अब कहिले इन्डिया कहिले बङ्गलादेश, उहाँहरूको टिम पनि अहिले धेरै राम्रो छ है। त्यो हिसाबले हो, नत्र भन्ने हो भने राम्रैसँग भइरहेको छ। त्यसलाई त्यो हिसाब गर्दाखेरि एउटा वर्षमा एटलिस्ट एक वर्षमा एकचोटि लिग भयो भने चाहिँ केटीहरूले खेल्ने पनि टाइम पनि पाउँछन् र बिचमा फिफा विन्डोहरूमा फ्रेन्डलीहरू जस्तै अहिले हुँदैछ फोर्थ नेसन्स होइन, हो त्यस्तो टुर्नामेन्ट्सहरू चाहिँ गराइराख्नुपर्छ। जति एक्टिभली भनौँ न पार्टिसिपेट गराइरह्यो त्यति सेल्फ कन्फिडेन्स प्लस अब आफ्नो एक्सपिरियन्स पनि बढ्दै जान्छ है। त्यो हिसाबले डेफिनेटली फाइदै हुन्छ।
अब 2 हप्तापछि नै नेपाली महिला राष्ट्रिय टिमले फोर नेसन्स कप भनौँ वा वुमन्स इन्टरनेसनल च्याम्पियनसिप भनौँ खेल्दैछ होइन, जहाँ चाहिँ किर्गिस्तान, लेबनान, नेपाल, म्यानमारले प्रतिस्पर्धा गर्दैछन् होइन। त्यसमा चाहिँ अब यो लिगको पर्फर्मेन्सले वा यो लिगको आयोजनाले नेसनल टिम बिल्डअपमा कतिको सहयोग वा मद्दत पुगेको छ?
त्यो त 100% पर्छ। अब जस्तै फर्स्ट राउन्डको लिग र अहिले लास्ट राउन्डको त्यो एलिमिनेटर र फाइनल गेमसम्म आएर हेर्दाखेरि तपाईँहरू आफैले पनि उ गर्न सक्नुहुन्छ प्लेयरको पर्फर्मेन्स कहाँबाट कहाँ पुगेको छ, फर्स्ट राउन्डमा खेल्दाखेरि कस्तो थियो, अब अहिले खेल्दाखेरि कस्तो भइरहेछ होइन। उहाँहरूको त कन्फिडेन्स लेभलै धेरै माथि छ कि अहिले। त्यो भनेको इन्डिभिजुअल कन्फिडेन्स लेभल माथि हुनु भनेको टिमलाई फाइदा हो होइन र। अब यो फोर्थ नेसन्समा पहिला पनि लेबननसँग त खेली पनि सकेको छ, क्रिगिससँग होइन। हामीभन्दा राम्रो भनेको धेरै माथि नै भनेको म्यानमार छ है। त्योसँग पनि एउटा चाहिँ कस्तो भने यसलाई चाहिँ हामीले एक्सपिरियन्स राम्रो लिने हिसाबले पनि लिन सक्छौँ। यसलाई डेफिनेटली केही न केही पर्फर्मेन्स पहिलाको र अहिलेको उसमा 100% जस्तै भन्छु म चाहिँ है, केही न केही ड्रास्टिक चेन्ज चाहिँ हुन्छ।
तपाईँको टिममा लिगमा चाहिँ गेम चेन्जर खेलाडी चाहिँ विशेष को हुन् जसले चाहिँ अब फोर नेसन्स टुर्नामेन्टमा पनि नेसनल टिममा राम्रो प्रभाव पार्न सक्छ?
अब मेरोमा त्यस्तो प्लेयरहरू त धेरै नै छन् है। अब जस्तै मिडफिल्डरहरूमा होइन, अब जस्तै मैले बिचबिचमा 3-5-2को फर्मेसन पनि उ गरेँ, किनकि हामी एट्याकमै जानुपर्छ भन्ने हिसाबले जब हामी आर्मीसँग 4-5-1मा जाँदाखेरि हामी 1-0ले डाउन पनि भयौँ। अब हामीले चाहिँ डिफेन्सिभ भन्दा पनि त्यसलाई आफ्नो मिस्टेक उनीहरूलाई 100% हामी एट्याकमा जानुपर्छ भनेर एट्याकमै बेस गरेर जाँदाखेरि 3-5-2 खेल्दाखेरि स्कोरहरू पनि चान्सेसहरू पनि आयो, क्रिएट भयो र गोल पनि भयो होइन। त्यो हिसाबले मिडफिल्डर चाहिँ हाम्रो नेसनल टिममा पनि यही हाम्रो टिमकै मिडफिल्डरहरू खेल्छन् होइन, र स्ट्राइकरहरू पनि है। किनकि यो दुइटाले चाहिँ अलिकति चेन्ज गर्ला जस्तो डिफेन्समा गीता पनि छ होइन, अब पुलिस टिमको हाम्रो जैसी, अमृता जैसी होइन, पूजा, समीक्षा, उनीहरूले नै राम्रो गरिरहेको छ है। यो दुईवटा तिनवटा टिमको कम्बिनेसन राम्रो गर्न सक्यो भने चाहिँ यो चेन्ज गर्ने भनेको यो दुईवटा पोजिसन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै नामै भन्नु पऱ्यो भने
अब नामै भन्नुपर्दा सबैभन्दा देख्दाखेरि अब मान्छेले हेर्दाखेरि प्रीति भइहाल्यो होइन, रेणुका नगरकोटी है, उसले हेर्दाखेरि अरूले हेर्दाखेरि खासै देखेको हुँदैन, उसले आफ्नो ठाउँबाट यति राम्रो बेस्ट गरिरहेको हुन्छ। जस्तै डिफेन्समा गीता है, यो तिनजना चाहिँ अलिकति मलाई लागेको चाहिँ।
यो तिनवटा प्लेयरको कुरा गरौँ न, जस्तो टेलिभिजनमा हेर्दाखेरि पनि ग्राउन्डमा हेर्दाखेरि पनि प्रीति सबैको आँखामा पर्छ होइन, सायद बल प्लेइङ प्लेयर भएर पनि होला। अनि रेणुका र तपाईँको गीता चाहिँ खासै चर्चामा हुन्न र ग्राउन्डमा पनि आँखामा पर्दैन। यो तिनवटा प्लेयरको फरक चिज के हो?
यस्तो अब प्रीतिको कस्तो छ भने उसको चाहिँ इन्डिभिजुअल अलिकति इफोर्ट स्किल्सहरू अलिकति बढी छ होइन मिडफिल्डरमा। रेणुकाको चाहिँ कस्तो छ नि, उसको चाहिँ कन्स्ट्रक्टिभ भन्दा नि डिस्ट्रक्टिभ राम्रो छ। दुई टाइपको हुन्छ है, एउटा कन्स्ट्रक्टिभ डिस्ट्रक्टिभ। डिस्ट्रक्टिभ उसको राम्रो छ र उसको सपोर्टिभ हिसाबले खेल्छ उसले। प्रीतिले चाहिँ कसरी खेल्छ भने उसले चाहिँ अलिकति अट्याकिङ टाइपको होइन, र गोल स्कोरिङ चान्सेसहरू चाहिँ क्रिएट गर्छ होइन। त्यो हिसाबले अलिकति फरक मात्र हो। मेहनत हेर्ने हो भने दुइटैको बराबर छ, दुइटैको राम्रो छ। अब गीताको डिफेन्समा भएपछि उसको स्पिडहरू है, बल कन्ट्रोलिङहरू होइन, उसको एकुरेसी पासहरू र त्यो एन्टिसिपेसन, बलको एन्टिसिपेसन गर्ने ऊहरू चाहिँ राम्रो छ कि यिनीहरू तिनवटाकोमा छुट्टै छुट्टै एउटा आफ्नो आफ्नो पर्सनल पर्सनल स्किल्सहरू, इन्डिभिजुअल उनीहरूको एक्सपर्टिज भनौँ न, एउटा एउटा आफ्नो आफ्नो फिल्डमा त्यो हिसाबले राम्रो छन् उनीहरू।
अन्जिलाको अनुपस्थितिमा सावित्री किसानको पनि प्रदर्शन राम्रै रह्यो। अनि त्यसपछि साम्बाको अनुपस्थितिमा रश्मि कुमारी घिसिङ पनि एउटा गोल मेसिनको रूपमा उदाइन् होइन। यो दुईटाको कन्फिडेन्स लेभल कस्तो बढेको छ र यो दुईटाले नेसनल टिममा यसपालि के फरक पार्न सक्छ?
अब जहाँसम्म लाग्छ मलाई सावित्री किसनले खेलेको हिसाबले उसले त आफ्नो आफ्नो त धेरै राम्रो गरेछ उसले है आफ्नो ठाउँबाट, तैपनि उसको सबैभन्दा गाह्रो भनेको हाइट एडभान्टेज छैन। त्यो हिसाबले पनि अब नेसनल टिममा अब खेल्दाखेरि केही न केही फिजिकले पनि धेरै नै फरक पार्छ होइन, र एक्सपिरियन्सले पनि। अब ऊ टिममा परे भने पनि प्लेइङ सेटमा त जहाँसम्म लाग्छ मलाई पर्छ जस्तो पनि लाग्दैन, किनकि ऊभन्दा अगाडि राम्रो एक्सपिरियन्स भएको प्लेयरहरू प्लस फिजिकल्ली पनि टफ है ऊभन्दा, त्यो हिसाबको छन्। अब रश्मिको कुरा गऱ्यो भने चाहिँ अब पहिलाको कन्टेक्स्टभन्दा यो साफ गेमको लास्ट अस्ति भर्खर भएको होइन, त्यो साफ गेममा भन्दा अब अहिले चाहिँ केही न केही राम्रो चाहिँ आफ्नो पर्फर्मेन्सलाई चाहिँ इम्प्रुभ गरिरहेको छ, सेल्फ कन्फिडेन्स लेभल पनि राम्रो बिल्डअप गरिरहेको छ उसले, राम्रै होला जस्तो लाग्छ।
रश्मिले यो लिगमा 35 गोल पनि गरिन् होइन, फिजिकली पनि ऊ स्ट्रङ छ होइन। पहिला पनि जस्तो इन्डियासँगको म्याच हेरौँ अघिल्लो साफमा राम्रै गोल गरेकी थिइन् होइन।
हो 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 हो
अनि ऊ चाहिँ के नेपालभन्दा बाहिरको गएर लिग अलिक हाइली प्रोफेसनल लिग खेल्न सक्छन्?
त्यो क्यालिबर छ, खेल्छ, डेफिनेटली खेल्छ। कुनै न कुनै टिममा रश्मिले पनि चान्सेसहरू पाउँछ कि अलिकति उसले आफ्नो उसमा मेहनत चाहिँ अलिकति गर्नुपर्छ होइन। त्यो लेभलमा खेल्ने र यहाँको लेभलमा खेल्दाखेरि अलिकति फरक नै परिरहेको हुन्छ। जस्तै यहाँ पनि भाइटल म्याचहरूमा पनि भनौँ न गोल पनि गरिरहेको छ है, आर्मीसँग लास्टमा 2 गोल पनि उसैले गरेको, फाइनलमा एसिस्टहरू पनि गरिरहेको छ है। त्यो हिसाबले खेल्छ, डेफिनेटली क्यालिबर छ, पोटेन्सियल छ।
रश्मिलाई चाहिँ योभन्दा माथिल्लो लेभलमा पुग्नको लागि के जरुरी छ, के आवश्यक छ?
उसको अलिकति स्पिड इन्डोरेन्स चाहिँ अलिकति बढाउनुपर्छ उसले, स्पिडमा ध्यान दिनुपर्छ र लास्टमा फिनिसिङ र स्पिडमा चाहिँ अलिकति इम्प्रुभमेन्ट गर्न सकेर अलिकति मेहनत गऱ्यो भने चाहिँ त्यो दुइटा उसको इम्प्रुभ भयो भने 100% उसले राम्रो गर्छ।
एपिएफभन्दा बाहिर रहेका जो लिग खेले यसपालि उत्कृष्ट खेलाडी को देख्नुभएको छ जसलाई फेरि एपिएफमा तान्न सक्नुहुन्छ, चाहनुहुन्छ?
छन् दुई चारजना प्लेयरहरू राम्रो छन्, जस्तै ठोकर है, उसको बागमतीबाट खेल्नु भएको छ, अहिले नेसनल टिममा पनि हुनुहुन्छ होइन, उहाँ भयो। जस्तै वालिङको पनि दुई तिनजना प्लेयरहरू राम्रो हुनुहुन्छ, बागमतीको दुई तिनजना अरू प्लेयरहरू पनि राम्रो हुनुहुन्छ, यङ प्लेयरहरू नम्बर 17 है, ऊ पनि राम्रो प्लेयर हो। जस्तै स्ट्राइकिङ लाइनअपमा खेल्ने नम्बर 9 पनि ऊ पनि राम्रै खेल्थ्यो वालिङको प्लेयर है। जस हुनुहुन्छ दुई चारजना राम्रै हुनुहुन्छ। अब हामीले दुई चारजना गोलकिपरमा पनि राम्रै हुनुहुन्छ है, बागमतीको बेस्ट पर्फर्मेन्स दिएको आफ्नो होइन, दुई तिनजना चाहिँ हामीले एप्रोच पनि गरिसकेका छौँ।
तपाईँ अब कन्टिन्यू यो महिला टिम हेर्नुहुन्छ कि अरू केही योजना?
यो चाहिँ कस्तो हुन्छ नि, अब यो कन्टिन्यू भन्दा पनि अब हेर्न त म कन्टिन्यू नै गर्छु लेडिज टिम, वुमेन्स टिमलाई होइन, तर बिचमा चाहिँ धेरै ग्याप हुन्छ। वुमेन्स टिमको एउटा गेम भएपछि एकैचोटि अब कहिले हुने गेम भन्ने नै थाहा छैन। अहिले मोफसलमा दुईवटा अरू गेम चाहिँ हुने छ, र फागुनमा एउटा इलाममा हुँदैछ, त्यसमा पनि हामीले पार्टिसिपेट गरेका छौँ र अर्को एउटा लुम्बिनी भन्ने फागुनमा। टाइम चाहिँ फेरि लगभग अलमोस्ट एउटै एउटै टाइम परेको छ, केही न केही तलमाथि चाहिँ भइदियो भने चाहिँ टाइममा चाहिँ उहाँहरूले अर्गनाइजरहरूलाई चाहिँ मेरो रिक्वेस्ट चाहिँ टाइम चाहिँ सकेसम्म नजुधाइदिनु होला, एउटा सकेपछि अर्को गर्ने इन्भाइरोमेन्ट चाहिँ यसो बनाइदिनु होला होइन, त्यो हिसाबले हो। कन्टिन्यू गर्छु म। र मैले फेरि अहिले यो बोइजको टिम पनि, मेन्स टिम पनि हेर्दैछु।
हस्, धन्यवाद।
हस्, thank you भाइ, मलाई यहाँसम्म बोलाइदिनु भयो, thank you so much.